हालै इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले खेलाडीहरूको सबै फर्म्याटमा र्याङ्किङ सार्वजनिक गरेको छ। यही क्रममा नेपालका पूर्व कप्तान तथा स्टार क्रिकेटर सन्दिप लामिछाने ओडिआईतर्फ अझै पनि नेपालबाट नम्बर 1 बलिङ र्याङ्किङमा रहेका छन् र यस्तै टी20तर्फ कति छ त उनको र्याङ्किङ, त्यो नि बुझ्नेछौँ। सबैभन्दा पहिला त मुद्दाका कारणले गर्दा सन्दिप लामिछाने विगत लामो समयदेखि इन्टरनेसनल तथा घरेलु प्रतियोगिताबाट वञ्चित थिए भने उनले आफ्नो ओडिआईतर्फ अन्तिम खेल एसिया कप अन्तर्गत भारतसँग सेप्टेम्बर 4, 2023मा खेलेका थिए भने यस विश्वकपको साउथ अफ्रिकाको खेल हुनुअघि उनको टी20तर्फ अन्तिम खेल टी20 वर्ल्ड कप क्वालिफायरमा ओमान विरुद्ध 5 नोभेम्बर 2023मा टियुमा खेलेका थिए। करिब 8 महिनापछि पुनः टी20मा मैदानमा फर्किएका सन्दिप अझै पनि ओडिआईतर्फ नेपालबाट र्याङ्किङमा 47औं नम्बरमा रहेका छन् भने 10 महिनादेखि उनी ओडिआई खेलबाट वञ्चित रहेका छन्। यस्तै गरी उनको पछि ललित राजवंशी ओडिआई आइसिसी र्याङ्किङमा 55औं स्थानमा, यस्तै दिपेन्द्र 63 र सोमपाल कामी 81औं स्थानमा रहेका छन्। यस्तै टी20तर्फ 8 महिनापछि विश्वकपमा फर्किएका सन्दिप लामिछानेले साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध उत्कृष्ट खेल खेल्न सफल भए। बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै विश्वको सर्वाधिक छिटो 100 विकेट लिनेमा दोस्रो खेलाडीको नम्बरमा आफूलाई पार्न सफल रहे। सन्दिप टी20 आई बलिङ र्याङ्किङमा भने टप 100मा पनि पर्न सकेनन्। लामो ग्याप भएका कारण उनी अहिले 179औं स्थानमा रहेका छन्। आशा गरौँ लगातार खेल्न पाएमा उनी विश्व नम्बर 1 दुवै फर्म्याटमा बन्नेछन्।